Hello, good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। सो आज चाहिँ दिन पनि हल्का उ भइरहेछ। अनि आज चाहिँ मेरो काम भन्दाखेरि टक्रकै यहाँनिर मकै बिहानै दाजुहरूले छोडाउनु भएको रहेछ, उकाउनु भएको रहेछ, त्यसलाई सुकाउनु पर्ने छ होइन। आजबाट चाहिँ म घरमा एक्लै छु नि त, टक्क लाएर अनि एक्लै छु। अब यो मकैलाई सुकाउनु पर्ने छ। सो त्यही हो, आजको दिनको भिडियो कस्तो हुन्छ हेरिदिनु होला, कस्तो आउँछ कस्तो हुन्छ। सो गाइस त्यही हो, हिजोको पनि खासै राम्रो त भएन, कस्तो भयो भने अलिकति भिडियो ठाडो तेर्सो भइदियो क्या हिजोको, के भएर अचम्म क्यामेरा नै मलाई अचम्म पारिदियो हिजो। सो त्यही हो गाइस, आज चाहिँ जति सक्दो राम्रो बनाउने कोसिस गर्छु। ल गाइस, अब म चाहिँ यसलाई सुकाइदिन्छु है त, टक्क लाएर। यति छ मकै। कुखुराले फेरि देखिएको क्या गाइस, ऊ बिस्कुन त सुकाएकै देख्नु हुँदैन नि त हाम्रो कुखुरालाई। हा आइहाल्छ, खानु परिहाल्छ उनीहरूलाई। ल है गाइस, मैले चाहिँ मकै पनि सुकाइसकेँ। अब एकछिन हाम्रो यता हुनुहुन्छ कुखुराजीहरूलाई रुङ्नु पर्छ, एकछिन यहाँ धपाउनु पर्नेछ। त्यहाँदेखिको यसो हिजो पनि तल त ऊ खनेको थियो मैले पुष्टकारी, त्यही हो हिजोको चारो अलिकति बेलुकासम्म मात्रै पुग्ने भयो। अनि आज थोरै खनेर चाहिँ धोइराख्नु पर्नेछ। अनि आज गोठाला सोठाला घाँसहरू काट्नु पर्नेछ। सो गाइस कस्तो हुन्छ हेर्दै गर्नु होला। हेलो गाइस, ल है म चाहिँ अब टक्क लाएर घाँस काट्न जाँदैछु। तल बाँसको घाँस काट्नु पर्ने। आज चाहिँ हाम्रो टक्क लाएर आलुबारीमा पनि पानी लगाइदिएको छ। अनि टक्क लाएर म चाहिँ आज अघि पुस्टाकारी पनि धोइसकेँ बिहानै। अनि कुखुरा मकै मकै गरेर एकछिन बसेँ, त्यहाँदेखिको पानी बस्तीलाई पानी सानी खुवाएको चाहिँ भिडियो गरिनँ। टक्क लाएर अब घाँस काट्न जाँदैछु। घाँस काटेर आएर फेरि मिलतिर जानुपर्ने छ गाइस। टक्क लाएर यस्तो छ, बादल लागेर पुरा केही छैन गाइस, केही देखिँदैन। ट्याक्क लाएर गाइस, हामीतिर त रात पऱ्यो त हौ, रात पऱ्यो। यी यस्तो छ टक्क लाएर भ्यू चाहिँ, बादल लागिरहेछ, पानी पर्ला जस्तो भइरहेछ। टक्क लाएर गाइस, यहाँ पर चाहिँ माइजूले पनि घाँस काट्नु हुँदै रहेछ। ऊ पर अम्लिसो घाँस काट्दै हुनुहुँदो रहेछ। टक्क लाएर एकदम। ल है गाइस, हामी चाहिँ टक्क लाएर अब घाँस काट्न आइयो। हावा चलिरहन्छ। हाम्रो दिदी टाँगा बोकेर हिँड्दै हुनुहुन्छ टक्क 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 लाएर। हाम्रो गाउँ त यस्तो छ त गाइस, भिरै भिर हो, भिर जस्तै छ ठाउँ। टक्क लाएर यो तानिन्छ अब घाँस हामी टक्क गाइस।
उतानिर त्यस्तो राम्रो घाँस देखिन्छ हाम्रो। अघि मैले त्यताबाट दाउरा लिएर आउँदा हेर्दै आएको त ए पो रहेछ।
तलतिर चाहिँ छ नि गाइस झप्प झप्पको घाँस छ यत्तेरिका है। अब यहाँ काटिन्छ घाँस टक्क लाएर यहाँ तानिन्छ अब। आया तानौँ है त अब। ल है गाइस, यता दिदीले घाँस काट्नु हुँदैछ, म यता झुन्डिरहेको छु। ट्याक्क लाएर पुग्न आँट्यो त्यहाँ त्यति, अनि ऊ माथि पनि राखेको छ यता। अब टक्क लाएर यताको चाहिँ सबै तानिसक्ने अनि जाने गाइस। टक्क लाएर घाँस पुग्छ गाइस। अब हाम्रो म यता यस्तै छ गाइस गाउँले लाइफ। दिनकै बाँसमा झुन्डिनुपर्छ क्या गाइस, घाँस काट्नु पऱ्यो नि त टक्क। ल है गाइस, म चाहिँ घाँसको भारी पनि लिएर आइसकिसकेँ। त्यो दिदीको लागि पनि छ डोकोमा, दिदीले डोकोमा लिएर आउनुहुन्छ। टक्क लाएर सट्ट अब गोठमा गइन्छ। अनि घरमा गएर एकछिन बिसाएर चाहिँ मिल जानुपर्ने छ गाइस। म आज टक्क लाएर दिदी पनि घाँस लिएर आइसक्नु भयो, म पनि घाँसमाथि सुतिरहेको छु यहाँनिर भर्खर आएर ट्याक्क लाएर। अब यो चाहिँ अहिले हामी हालिदिन्छौँ यो घाँस चाहिँ, अनि यो अहिले दिएको घाँस चाहिँ हामी बेलुकालाई। यति साह्रो गर्मी भयो नि गाइस, काटेको चाहिँ नदेखाएको मैले, किनकि अब घाँस काट्नु के बाँस पक्रिनु के भिडियो गर्नु भनेर अब टक्क लाएर आजलाई घाँस पुऱ्याइयो। दिदीले घाँस थपिदिँदै हुनुहुन्छ। यस्तो छ है गाइस हाम्रो गाउँ चाहिँ टक्क लाएर होइन। यो गाउँमा होइन भाइ दिदी, यो गाउँमा आउनु कसलाई चाहिँ जुरेको छ नि? हौ हो र। ल है गाइस, यस्तै छ गाउँले जीवन होइन। हाम्रो यता राँगा छ पाँडा सानो माउ भैँसी यता टक्क लाएर।
उचालेर मरेछ।
यसले चाहिँ मलाई चाहिँ मेरो बोली र मलाई देख्नु हुँदैन क्या। यो हाम्रो चाहिँ यो यसले यो ठुलो राँगा हो नि त हाम्रो, यसले चाहिँ मलाई देखिसक्दैन। यसले चाहिँ ठिकै गर्छ मलाई गाइस, यो त ठिक ठिक छ टक्क लाएर। ल त्यही हो गाइस, अब म पनि अब मिलतिर जानुपर्ने छ टक्क लाएर। अब मिल जाँदा भेट्छु है त गाइस म तपाईँहरूलाई। यो हाम्रो बाख्रा, यो वल्लो छेउको चाहिँ बुढो भइसकिसक्यो, खोले खाएर यत्तिको छ है गाइस हाम्रो बाख्रा। टक्क लाएर दिदीले घाँस लगाइदिँदै हुनुहुन्छ टक्क।
अब भरे
त्यति बेलुकालाई टक्क गाइस हाम्रो बाख्री।
मात्रै म गएर।
म भने यता लन्ठङ लन्ठङ हिँड्ने रित्तै गाइस टक्कसँग लाएर। ल बेलुका बेलुका पनि हुँदै जान आँट्यो हो टक्क। गाइस म चाहिँ मिलतिर जाँदैछु होइन, ट्याक्क लाएर। अब त घाम पनि डुबिसक्नु आँट्यो टक्क। पर देखिँदैछ, म यता छु बारी बोकेर उकालोमा। ल है गाइस, हाम्रो गाउँ चाहिँ यस्तो छ होइन, मिल घर चाहिँ ऊ माथि छ टक्क लाएर। सो गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि त्यही हो, म तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने नै छु ट्याक्क लाएर। हाम्रो गाउँ चाहिँ यस्तै नै छ गाइस, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।